प्रशासन भनेको चाहिँ हामीले सङ्घीयतामा प्रशासन त्यो मान्यतालाई कसरी स्थापित गर्ने भन्ने कुरामा पनि ध्यान जानुपर्दछ। अब एकात्मक राज्य हुँदा हामीले केन्द्रमा एउटा सरकार हुन्थ्यो र तल तल युनिट हुन्थ्यो। त्यसकारण वान गभर्मेन्ट, सिङ्गल गभर्मेन्ट हुने हुँदा नै त्यसलाई चाहिँ युनिटरी, सेन्टरमा एउटा गभर्मेन्ट, तल चाहिँ युनिटहरू मात्रै हुने भएकोले युनिटरी गभर्मेन्ट भन्ने चलन रहेको हो। तर सङ्घीय शासन व्यवस्थामा एउटा मात्रै सरकार हुँदैन, यो बहु सरकारको अवधारणाको रूपमा जान्छ र केन्द्रमा एउटा सरकार भए जस्तै प्रदेशहरूमा पनि सरकार छ। केन्द्रमा प्रधानमन्त्री भए जस्तै प्रदेशहरूमा मुख्यमन्त्री छ, केन्द्रमा सर्वोच्च अदालत भए जस्तै प्रदेशहरूमा उच्च अदालत छ र त्यसरी नै केन्द्रमा संसदहरू प्रतिनिधि सभा र राष्ट्रिय सभा भए जस्तै प्रदेशहरूमा प्रदेश सभा छ। यसरी विधायकी, कार्यकारी, न्यायिक तिनटै अङ्ग सङ्घ र प्रदेश दुवैमा हुने र हाम्रो देशमा हामीले स्थानीय तहमा पनि कार्यपालिका गठन गरेर स्थानीय तहलाई पनि सरकारको रूपमा सङ्गठित गरेर अगाडि बढेको सन्दर्भमा नेपालमा अहिले 761वटा सरकारहरू रहेको छ। अब कतिपय पदहरूमा त, खास गरी प्राविधिक पदहरूमा त 50% सम्म पनि अपुग कर्मचारीको स्थिति छ। अब किन यो भइरहेछ भन्दाखेरि राजनीतिक तहमा यसलाई चाहिँ हल गर्नका लागि जुन इनिसिएटिभ र जुन ढङ्गको चाहिँ सङ्कल्प हुनुपर्थ्यो त्यो भइरहेन। अब संसदले यसलाई बनाउनु पर्ने, संसदभित्रको पनि केही समस्याका कारण सङ्घीय निजामती ऐन फिर्ता भयो, पछि अध्यादेश जारी गर्ने भनियो। अध्यादेश जारी गर्ने बेला पनि अब प्राय महाधिवेशनको मौसम जस्तै हुन गयो, जसको कारणले गर्दाखेरि हामीले सङ्घीय मामला मन्त्रालयबाट पूर्णता प्रदान गरेर सम्बन्धित रूपमा ठाउँमा हामीले पेश गरिसकेपछि पनि यो कुरा जारी हुन सकेको छैन। म यो सङ्घीय निजामती ऐनलाई सङ्घीयता मैत्री र पूर्ण रूपमा कर्मचारी मैत्री, यो सङ्घीयता मैत्री पनि होस्, कर्मचारी मैत्री पनि होस्, वृत्त विकासमा पनि यसले ध्यान दिन सकोस् भन्ने हिसाबले प्रतिबद्धताका साथ नै यसमा लागेँ। तर पनि अब कतिपय कारणहरू चाहिँ अब कुनै ट्यान्जिबल हुन्छ, कुनै अनट्यान्जिबल हुन्छ। अब जेसुकै कारणले भए पनि अहिले जारी हुन सकेका छैन, तर छिटोभन्दा छिटो यसलाई जारी गरेर अगाडि बढ्ने र यो वास्तवमा नयाँ युगलाई चाहिँ एउटा प्रारम्भ भए पनि निजामती ऐनबाट गरौँ, प्रशासनिक क्षेत्रमा सङ्घीयताको कार्यान्वयन पनि गरौँ र कर्मचारीहरूको वृत्त विकासमा पनि ध्यान दिउँ।